यो हो जिल्ला प्रशासन कार्यालय सर्लाही। यस कार्यालयमा दैनिक हजारौंको संख्यामा आउने सेवाग्राही मध्ये धेरैजसो राष्ट्रिय परिचय पत्र बनाउने हुन्छन्। बैंकमा नयाँ खाता खोल्न र केवाईसी फर्म भर्न समेत राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड बढेको छ। तर 10 मिनेटमा हुने कामको लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीले अनावश्यक दुःख दिने गरेको सेवाग्राहीको गुनासो छ। 10 देखि 15 मिनेटको कामको लागि जिल्लाका दूरदराजबाट आएका सेवाग्राहीलाई 3 देखि 5 दिनसम्मको टोकन मात्र दिएर फर्काउने गरिएको छ।
फेन अब 30 गते के फेन हम जाएम, फेन आएम, भाड़ा खर्चा लगा के 1000 2000 रुपया लगा के जाएम, फेन आएम, फेन उतना फेन 30 गते के फेन आएम। हमरा तो बाल बच्चा छोड़ के वहाँ से फेन यहाँ आएम, फेन यहाँ से वहाँ आएम।
टाइम लागि जाइ छै आ काम न होइ छै। अब टाइम देलियै, अब तऽ 30 गते आबै ला है, अब 30 गते तक ले फिर वो अथी तब काम होतै, खर्च बढ़बे करलै।
विगतमा वडा र नगरपालिका स्तरमै राष्ट्रिय परिचय पत्र बनाउने काम थालिएको थियो, तर त्यहाँ अफलाइन काम मात्र भएको कारण उक्त डाटालाई अनलाइन गर्दा कतिपय डाटा नै नरहने र भएको डाटामा पनि राष्ट्रिय परिचय पत्रको नम्बर इङ्कित गर्न पुनः जिल्ला प्रशासन कार्यालय नै धाउनुपर्ने बाध्यता छ।
अफलाइन चल्यो, त्यसको नम्बरको लागि यहाँ आइराख्नु पर्ने है।
त्यो थप भार पऱ्यो होला नि त है।
नम्बर त्यही त हो, सुरुमा नै अनलाइन गराएको भए पालिकातिर वडातिर त्यो यस्तो जरुरी पर्ने थिएन, तर त्यहाँ अफलाइन भएको कारणले फेरि पुनः नम्बरको लागि यहीँ आउनुपर्ने।
उता जिल्ला प्रशासन कार्यालय सर्लाहीले भने पछिल्लो समय बैंकले पनि खाता खोल्न राष्ट्रिय परिचय पत्र माग्न थालेपछि भिड बढेको बताएको छ। अशक्त र अपाङ्ग सेवाग्राहीलाई तुरुन्त सेवा प्रवाह गर्नु परेकोले सर्वसाधारणलाई भिडका कारण 1-2 दिनको समय दिने गरेको जिल्ला प्रशासन कार्यालयको स्वीकारोक्ति छ।
पछिल्लो समयमा यो बैङ्कले चाहिँ खाता खोल्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्रलाई चाहिँ जिम्मेवारी गरेको कारणले अलिकति भिड बढेको हो। त्यसमा पनि अशक्त अपाङ्ग मान्छेहरूलाई चाहिँ आजै सेवा प्रवाह गर्ने काम भइरहेको छ र सर्वसाधारण व्यक्तिलाई चाहिँ एक दिन दुई दिन पछाडिकोसम्म टोकन गएको अवस्था छ र तर त्यो अहिले तत्कालै बैङ्कको कारणले भिड भएको हो र त्यसलाई व्यवस्थापन गर्न हामी सक्षम छौँ भनेर हाम्रो जनशक्तिले पनि भनेको अवस्था छ र बिस्तारै नर्मल भएर जान्छ। त्यसमा हाम्रो ध्यान पुगेको छ।
अत्यधिक भिड र त्यसमाथि जिल्ला प्रशासन कार्यालय राष्ट्रिय परिचय पत्र शाखामा सीमित जनशक्तिका कारण पनि सेवाग्राहीलाई समस्या खेप्नु परेको हो। राष्ट्रिय परिचय पत्र बनाउँदा स्वयंले फोटो खिचाउनु पर्ने, बायोमेट्रिक गर्नुपर्ने बाध्यताले ज्येष्ठ नागरिक, अशक्त व्यक्तिहरू अझ बढी मारमा परेका छन्। राष्ट्रिय परिचय पत्र बनाउनेको भिडभाडलाई मध्यनजर गरेर नियमित भन्दा अतिरिक्त समय थप गरेरै भए पनि सेवाग्राहीलाई सहज बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।